मान्य सदस्यहरू, अब उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयसँग सम्बन्धित शीर्षकहरूमाथि २०८३ असार १ गते छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँदछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 1 मिनेटको समय निर्धारण गरेको छु। मान्य सदस्यहरू, स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूले सजिलोको लागि आफ्नो नाम सभामुखको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 3 मिनेटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। मान्य सदस्य पार्वती विक।
सम्माननीय सभामुख महोदय, माननीय मन्त्रीज्यू, मैले आफ्नो मन्त्रालयको बजेटको छलफलको टिप्पणीमा पनि राखेको थिएँ। जोसँग सिप छ उसँग धितो राख्ने सम्पत्ति छैन, स्रोत साधन छैन। तिनी मान्छेहरूले सरकारको बजेटले भन्छ मध्यम वर्गको विस्तार गर्ने, तिनी मान्छेहरूले धितो राखिकन ऋण लिने र उद्योग सञ्चालन गर्ने अवस्था नै नभएपछि त्यो भएको सिपलाई कसरी हामी प्रमोट गर्छौँ र उद्योग सञ्चालन गर्ने अर्थात् व्यवसायलाई प्रमोट हामीले कसरी गर्छौँ, यो मन्त्रालयको कार्यक्रममा आउँदै आएन। यो कुरा आउनुपर्छ। म मन्त्रीसँग यसको कार्यक्रम के छ त्यसको माग गर्न चाहन्छु। अर्को कुरा के छ भने जाजरकोटमा जडीबुटी प्रशोधन केन्द्र स्थापना भएको छ, त्यसको बजेटमा कतै नाम निशानै सुनिएन, त्यो अल्पत्र पर्ने स्थितिमा छ। त्यो राज्यले गरेको लगानीलाई किन अल्पत्र पारियो? यो दुईटा क्वेसन मेरो मान्य मन्त्रीज्यूसँग।
मान्य सदस्य आर्यन राई।
मन्त्रीज्यूसँग मेरो दुईटा प्रश्न छ। एउटा चाहिँ यो नेपालको वर्षौँ दिनदेखि व्यापार घाटा खरबौँ दसौँ खरबभन्दा बढी छ। यो व्यापार घाटा समस्या समाधानको निम्ति भावी रणनीति के छ प्रश्न गर्न चाहन्छु। अलिकति प्रश्न नभए जस्तो लाग्यो। दोस्रो चाहिँ यो व्यापार चाहिँ अथवा यो उद्योग धन्दा चाहिँ अलिक हामीले सहर केन्द्रित गरि नै रहेका छौँ। जस्तै अब जडीबुटी उत्पादन हुन्छ पहाडी क्षेत्रमा बढी, अनि जडीबुटी प्रशोधन केन्द्र खोलिन्छ सहर बजारमा। अलिकति यतातिर पनि ध्यान दिएर चाहिँ काम गर्दाखेरि ठिक हुन्छ कि जस्तो लाग्छ। र चाहिँ पहाडी क्षेत्र जहाँ चाहिँ दुर्गम छ त्यतातिर पनि अलिक औद्योगिक क्रान्तिको सुरुवात हो, यो चाहिँ म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य लक्ष्मी प्रसाद पोखरेल।
सम्माननीय सभामुख महोदय, यो पेट्रोलियम पदार्थमा भएको चर्को मूल्यवृद्धिले यातायात क्षेत्रमा यात्रुहरू चर्को मूल्यवृद्धिको मारमा परेका छन्। निर्माण व्यवसायीहरू चर्को मूल्यवृद्धिले मारमा परेका छन्। चुलो चौको समेत प्रभावित भएको छ। त्यसैले मैले दैलेखको जलजलेमा पेट्रोलियम पदार्थ मिथेन ग्यासको परीक्षण उत्पादन कहिलेबाट हुन्छ र व्यावसायिक उत्पादन कहिलेबाट हुन्छ भनेर मन्त्रीज्यूलाई प्रश्न राखेको थिएँ। त्यसको राम्रोसँग जवाफ आएन। म स्पष्टीकरण माग गर्दछु। धन्यवाद।
मान्य सदस्य कृपा राम राणा।
धन्यवाद समयको लागि। मन्त्रीज्यूबाट केही जवाब आएको छ, त्यसको लागि म धन्यवाद व्यक्त गर्न चाहन्छु। तर एक दुई प्रश्न अझ जिज्ञासा रहेको छ। विशेष गरेर कञ्चनपुरदेखि भारतको हल्द्वानीसम्म यो पेट्रोलियम पदार्थ पाइपलाइन विस्तारका लागि सबैभन्दा नजिक छ। हल्द्वानीसम्म पेट्रोलियम पदार्थ पाइपलाइन अलरेडी छ, जहाँबाट महेन्द्रनगर सबभन्दा नियरेस्ट पोइन्टमा पर्छ। यता हेर्ने हो भने लखनऊ छ, अनि बाँकी यता चाहिँ निर्माणाधीन क्रममा पनि छ। त्यसो भएको हुनाले 3 महिनाको स्टोरेज क्षमता वृद्धि गर्नका लागि यो कुरा अगाडि बढाउनको लागि हार्दिक आग्रह गर्न चाहे। र विनियोजन शीर्षकमा झन्डै 89.3906 करोड विनियोजन शीर्षकमा अन्य विविधमा छ। एकातिर हामी 657 भन्दा बढी ऋण लिइरहेको अवस्थामा छ। यो
मान्य सदस्य युवराज दुलाल।
सम्माननीय सभामुख महोदय, म माननीय मन्त्रीज्यूलाई के प्रश्न गर्न चाहन्छु भने सरकारले डिडिए गर्दै गरेका उद्योग कल कारखानाहरूको डिडिए पश्चात त्यसलाई कसरी सञ्चालन गरिन्छ, त्यसमा सरकारको मोडालिटी के हो र सँगै हेटौँडा सिमेन्ट उद्योग जो नेपालको सबैभन्दा गुणस्तरीय सिमेन्टको रूपमा पनि लिइन्छ, यसको पर्याप्त जग्गा जमिन र सम्पत्ति पनि छ र पर्याप्त चुनढुङ्गा र गुणस्तरीय चुनढुङ्गा भएको पनि खानी हो। विभिन्न कुराको प्रभावमा परेर हेटौँडा सिमेन्ट उद्योग मरणासन्न अवस्थामा छ। यसलाई सञ्चालन गर्ने सरकारको के योजना रहेको छ, मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य हर्कराज राई।
सम्माननीय सभामुख महोदय, म मन्त्रीज्यूलाई एउटै मात्रै प्रश्न राख्न चाहन्छु। को के हो, सङ्गीत, खेलकुद र चलचित्रलाई पनि हामीले उद्योग मान्न सक्छौँ या सक्दैनौँ? मान्न सक्छौँ भने त्यस क्षेत्रमा हामीले बजेट विनियोजन के कति गरेका छौँ, यसको उत्तर दिनुहोला। धन्यवाद।
मान्य सदस्य ज्ञानु पौड्याल।
सम्माननीय सभामुख महोदय, मन्त्रीज्यूको प्रस्तुतिकरण र सुझावका लागि धन्यवाद र साथसाथै मैले केही जिज्ञासाहरू र प्रश्न पनि राख्न चाहन्छु। खास गरी हाम्रो यो जति पनि भनौँ नीति कार्यक्रममा काम काम काम, रोजगारी रोजगारी रोजगारी, यो अब उद्योग मन्त्रालयसँग सम्बन्धित छ र खास गरी महिलाहरूका लागि नेपालमा महिला उद्यमशीलतामा पहिला, किनभने यो अलिकता हामीले पाइलटिङ पनि प्रदेश स्तरको गरेर खास गरी कर्जा, सुलभ कर्जा, प्रविधि, सिप दिने खालको कार्यक्रम अझै त्यो बजेटमा आवश्यकता चाहिँ महसुस गरियो। र अझै भन्नुपर्दा उद्योग मन्त्रालयले खास गरी कृषिजन्य उद्योगहरू, दुधका उद्योगहरू होइन, खास अब कृषिसँग सम्बन्धित भए पनि यो उद्योग मन्त्रालयको समन्वयमा त्यस्ता खालका उद्योगहरू, किनभने अमुल त्यसै सहकारीबाट अमुल बनेको होइन, यो अलिकता अन्तर मन्त्रालयको पनि।
मान्य सदस्य सरस्वती लामा। मान्य सदस्य नजिकैको अर्को माइक हेर्नुहोस्।
सम्माननीय सभामुख महोदय, मन्त्रीज्यूले मैले अस्ति बोलेको कुराहरूमा सम्बोधन गर्नुभएकोमा मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो एउटा प्रश्न छ मन्त्रीज्यूलाई। यो धादिङ रुबी भ्याली अवस्थित गणेश हिमाल सिसा जस्ता खानी, जसलाई चाहिँ मेटल कम्पनी भनिन्छ, त्यो चाहिँ बन्द अवस्थामा छ। त्यहाँ चाहिँ उत्खनन गर्दाखेरि 17% चाहिँ चाँदीको धौ पनि देखिएको छ। यो चाहिँ अब देशको एकदम महत्त्वपूर्ण खानी पनि हो, एउटा उद्योग पनि हुन सक्छ हो। त्यसैले त्यो सुचारू गर्नलाई, त्यो बन्द अवस्थामा छ, त्यो सुचारू गर्नलाई बजेटको के व्यवस्था भएको छ त्यो जान्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य विदुषी राणा।
सम्माननीय सभामुख महोदय, माननीय मन्त्रीज्यूलाई म धन्यवाद भन्न चाहन्छु र दुईटा प्रश्न पनि सोध्न चाहन्छु। पहिलो, औद्योगिक प्रवर्धन तथा लगानी सहजीकरणका सम्बन्धमा सरकार र निजी क्षेत्रबीच नियमित संवाद तथा समन्वय संयन्त्रण कहिलेदेखि सञ्चालनमा ल्याइन्छ र त्यसको लागि मन्त्रालयले के के ठोस पहलहरू गरिरहेका छन्? र दोस्रो, चिया, कफी, डेरी र फुटवेयर उद्योगीसँग अन्तर्क्रिया गर्ने भनिएको छ। केवल अन्तर्क्रियामा मात्रै सीमित नभई स्वदेशी तथा अन्य उत्पादनमूलक उद्योगलाई अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी बनाउन आवश्यक संरक्षण, पुँजीगत सहुलियत तथा प्रोत्साहन सम्बन्धी ठोस नीतिहरू कहिलेदेखि कार्यान्वयनमा ल्याइन्छ? धन्यवाद।
मान्य सदस्य आशिष गजुरेल।
सम्माननीय सभामुख महोदय, मेरो प्रश्न चाहिँ यो रुग्ण उद्योगको विषयमा यो पहिला पनि सरकारले चाहिँ धेरैपल्ट यसलाई चाहिँ सञ्चालन गर्ने भनेर आइराखेको छ र खालि अध्ययन गर्ने, यसको चाहिँ मोडालिटी तय गर्ने भनेर आउँछ। यो सुन्दा सुन्दा आम नागरिक पनि दिक्क भइसक्नु भएको छ। त्यही भएर मेरो मन्त्रीज्यूलाई चाहिँ मेरो प्रश्न चाहिँ यो विषयमा कार्ययोजना बनेको छ कि छैन, छ भने त्यो बनाउने प्लान छ कि छैन र कहिलेसम्म कुन रुग्ण उद्योग चाहिँ सञ्चालनमा आउँछ भन्ने कुरा चाहिँ प्रश्न पारिदिन अनुरोध गर्दछु। र हामीले चाहिँ अब रोजगारी सिर्जना गर्छु भनिराखेको छौँ र युवाको चाहिँ विदेशमा पलायन रोक्छौँ भनिराखेको छौँ। त्यसको लागि उद्योग सञ्चालन हुन चाहिँ एकदमै महत्त्वपूर्ण विषय हो। त्यही भएर यस्ता रुग्ण उद्योग खालि अध्ययनको नाममा अध्ययन मात्र गर्ने र थन्क्याएर राख्ने र नागरिकलाई झुक्काइराख्ने काम चाहिँ अब बन्द हुनुपर्छ। धन्यवाद।